हामीले राख्नै पर्छ। त्यो राखिएन भने सबै हामी अल्छी हुने होला भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि नेपालको अर्थतन्त्र धान्न सक्ने, नेपालको अर्थव्यवस्था धान्न सक्ने, कर ट्याक्स भ्याट प्रणालीका सिस्टमहरूलाई व्यवस्थित गर्न सक्ने कुरामा नै हामी सबैजना लाग्ने होला नि त। त्यसो हुँदाखेरि आज कम कम खर्चमा बढी हामीले सुविधा प्राप्त गर्नुपर्छ भन्ने मुख्य उद्देश्य हो। त्यसो हुँदाखेरि यो उद्देश्यमा अहिले यो फोटन कम्पनी जो अघि हाम्रो चाहिँ नवीन आचार्यजीले भन्नुभयो, यसको फाइदा, यसका मेरिट्स डिमेरिट्सको बारेमा सबै कुराहरू राखिसक्नु भएको छ। वास्तवमा नेपालमा कुनै पनि प्रकारको खानी छैन। अहिले भर्खरै दैलेखमा 4002 फिट 2 मिटर कति खानी उत्खनन भएको छ पेट्रोलको। अब त्यो प्रोडक्सन कच्चा पदार्थबाट प्रोडक्सन गरेर प्युरिफाई गरेर यहाँ मार्केटमा आउँदा त्यसले केही सस्तो बजार लिएला, केही ब्यारेल पेट्रोल अथवा डिजेलहरू हामीले इन्धनहरू प्राप्त गरौँला, त्यो त अझै पनि 5-7 वर्षको समय लाग्छ। हाम्रो भर्खर मात्रै खानी उत्खनन हुँदैछ, अनुसन्धान हुँदैछ भने अब हाम्रो विद्युत इलेक्ट्रिसिटीमा नेपाल धनी नै छ। जल सम्पदाको हिसाबले हेर्ने हो भने सबैभन्दा पहिलो ब्राजिल, दोस्रोमा नेपाल भनिन्छ। नेपालको यति धेरै सम्भावना छ, जसमा आजभन्दा 3 वर्ष अगाडि हाम्रो देशमा लोड सेडिङ हुन्थ्यो। अहिले हिजोदेखि नै त्यहाँ चाहिँ बिजुली कम्पनीहरू, प्राइभेट कम्पनीहरूले चाहिँ प्राइभेट सेक्टरबाट, निजी अरू क्षेत्रबाट पनि, संस्थागत विद्युत प्राधिकरणको तर्फबाट पनि विभिन्न निर्माणका कामहरू लन्च गरेको कारणले अहिले हामीले अबको 10 वर्षभित्रमा हाम्रो बिजुली कहाँ लगेर फ्याँक्ने त्यस्तो स्थितिमा हामी पुग्दैछौँ भने